ठुला ठुला दुर्घटनाहरू हुनबाट जोगिएर लामो समयको प्रतीक्षापछि विनय त्रिवेणी गाउँपालिका वार्ड नम्बर 1 स्थित विनयी खोलाको पुल, नयाँ पुल सुचारू गरिएको छ आजबाट। र लामो समयसम्म यो पुल, पुरानो पुल भाँचिएको कारणले गर्दा यहाँ निकै कठिनाई उत्पन्न भएको थियो। डाइभर्सनमा पेसेन्जर सहितको बस ठुलो दुर्घटनाबाट जोगियो र पहाडतिर परेको पानीले अकस्मात यो विनयी खोला बढेर आउँदाखेरि त्यो गाडीलाई नदीमा पल्टाएको भए त्यसमा रहेका करिब 45-50 जना यात्रुहरूको अनाहकमा ज्यान जाने थियो। अत्यन्त कष्टकर र दुःखपूर्ण यात्रा सहँदै यो पुल बनेपछि सहज भएको छ। दर्शक श्रोता महानुभावहरू, मैले यो पुलको बारेमा तपाईँहरूलाई बताइरहेको छु। यो विनयी खोलामाथि निर्मित नयाँ पुल हो। यसले आवागमनलाई सहज बनाएको छ, त्यो स्वाभाविक छ। तर बर्सातको समयमा दाउन्नेको पहिरोको भने जोखिम यथावत कायम छ। अहिले पनि राति गाडीहरू बन्द गरेर दाउन्नेमा बाटो निर्माण गरिरहेको छ र त्यहाँ पानी आयो भनेर पहिरोको सकसले फेरि कुन बेला जाम हुन्छ भन्ने कुरा भन्न सकिन्न। त्यसकारण तपाईँहरू यो बाटो भएर पूर्व पश्चिम हाइवे बुटोल नारायणगढको बाटो भएर कतै जाँदै हुनुहुन्छ भने डाइभर्सनबाट खोला तरेर जानुपर्ने समस्या हल भएको छ नयाँ पुलको निर्माणपछि। तर दाउन्नेको पहिरोको समस्या हल भएको छैन। बर्सातमा पानी पर्ने बित्तिकै यो पहिरो बग्न सक्छ, बगेर आवागमन बन्द हुन सक्छ। त्यसैले तपाईँहरू पहिरोले बाटो जाम भएको छ कि छैन भन्ने बारेमा कन्फर्म भएर मात्र यात्रा गर्नुहोला। हाललाई भने यो पुलको निर्माणले विनयी खोलामाथि सहज रूपले पूर्व पश्चिमका गाडीहरू आवत जावत गरिरहेको बेहोरा म तपाईँहरू सबैलाई हार्दिक जानकारी गराउन चाहन्छु। धन्यवाद।